स्टुडेन्ट्स, आज हामीले पढ्नुपर्छ exercise 2.4 question 5. Actually these questions have been done in previous video lecture, तर कतिजना स्टुडेन्टले अलिकति यो बुझेको छैन कि अगेन फेरि यो क्वेसन गरिदिनु त्यस्तो भन्यो कतिजनाले। So let's do once again that question 5 factorize. It was factorize, it is factorize power cube. Actually before this in the question number 4 it was the factorization of quadratic polynomial, but it is the cubic power 3. You can see here power 3 को तीनवटा फ्याक्टर हुन्छ। अब पावर 3 गर्नुको लागि दुईटा मेथड सिकाउँछु। फर्स्ट मेथड हेरौँ, यो अस्ति मैले भनेको थिएन मेथड, यो फर्स्ट मेथड हेरौँ, त्यहाँदेखि सेकेन्ड मेथड। के गर्नुपर्छ फर्स्टमा, यसमा अलरेडी पेयर छ, यो एउटा जोडी छ, एउटा यो छ, त्यस्तै यता पनि यता एउटा जोडी छ, अर्को उता पेयर छ। यसमा केही न केही कमन पाउन सक्छ, चेक गरौँ। अब कतिजनाले फ्याक्टराइज अलिक क्लियर कन्सेप्ट छैन क्लास 8 मा त प्रब्लम हुन्छ, त्यसले गर्दा म एकदम बेसिक लेभलले सिकाउँछु। एक्स क्युब जुन छ नि 3 खेप लेखिदिनु, 2 इन्टु एक्स 2 खेप लेखिदिनु, एक्स एउटै छ, x into 1, x 1 जा एक्स, 2 को फ्याक्टर हुँदैन त 2 1 जा 2। अब जुन यो जुन छ यतिमा हियर यो पेयरमा के के चिज कमन छ, दुईटामा भेट्ने के छ, यता एक्स छ, यहाँ एक्स लेख्यो, यसमा एक्स छ, यसमा एक्स छ, दुईटामा भेट्यो, इन्टु यता एउटा एक्स छ, यता पनि एक्स छ, यहाँ लेख्यो। अब कुनै चिज कमन छैन, यो दुईटा हामीले कमन लिन्छ भन्छ यसलाई, we have taken out, remains x minus यो दुईटा आउट भएको छ, यहाँ रह्यो 2 माइनस यो एक्स माइनस 2 छ भने अर्को पनि ब्रेकेटमा एक्स माइनस 2 आउनु पर्यो, definitely it will be same. यो कसरी आउँछ, यसमा केही कमन छैन, एक्स छ यता, यता एक्स छैन, यता 1 छ, यता 1 छ, केही कमन छैन भने त्यसले गर्दा अगाडि मैले 1 लेख्यो, 1 can be included anywhere, 1 common लियो, 1 निकाल्यो, एक्स रह्यो, माइनसले गर्दा यो प्लस चेन्ज भएर माइनस हुन्छ यो 1। अब दुईटा ब्रेकेट के छ सेम, यसकोबाट यो पाएँ। अब यो दुईटा ब्रेकेट सेम छ भने यो x minus 2 x minus 2 फेरि कमन भयो, यो हामीले निकाल्यो। यो निकाल्दाखेरि x into x x square minus 1 रह्यो, यो कमन लियो, it is taken out, यो र यो निकाल्दाखेरि यति पायो। अब यसलाई हामी x minus 2, अब एक्स स्क्वायर माइनस 1लाई एउटा फर्मुला छ क्लास 8 मा, you have studied already, x square 1 के को स्क्वायर हो त 1 को स्क्वायर, त एउटा फर्मुला थियो क्लास 8 मा, x square minus y square या a square minus b square in the first bracket x plus y in the second bracket minus y, या यस्तो पनि पढ्यो होला a square minus b square in the first bracket a plus b in the second bracket a minus b, यहाँ अप्लाई हुन्छ। यो ए हो, यो बी, एक्स वाई। के गर्नु पर्यो, एक खेप यो प्लस हुन्छ, अर्को के हुन्छ माइनस, सेम थिङ, एक खेप प्लस भयो एक्स प्लस 1, त्यही चिज के हुन्छ माइनस हुन्छ, त यो आन्सर भयो। There are 3 factors we obtain here. अब यसलाई हामी अर्को मेथडले गर्नु पर्यो, यो त फर्स्ट मेथड भयो, by the second method you see here second method. यस्तै नम्बर 4 पनि गर्नु सक्छ र यसको सेकेन्ड मेथड पनि सिकाउँछु जुन कि पार्ट सेकेन्ड र पार्ट थर्डको लागि अप्लाई हुन्छ। यसको लागि सेकेन्ड मेथड हेरौँ त, यहाँ भिडियो पज गरेर त्यो नोट डाउन that. अब सेकेन्ड मेथड हामीले हेरौँ। सेकेन्ड मेथड के छ यसमा, आन्सर will be same. यहाँ के गर्नुपर्छ, यहाँ यसको कोफिसिएन्ट 1 हो, यहाँ 2 छ, 1 इन्टु 2 2 हुन्छ, 2 के को टेबलमा आउँछ, 1 को टेबलमा र 2 को टेबलमा। यसको मिनिङ के छ, एउटा यसको फ्याक्टर x प्लस 1 हुनसक्छ, x प्लस 2 या x minus 1 x minus 2। त्यसले गर्दा एउटा ट्रायल मेथड भन्छ, हामी हालेर हेर्नु पर्यो। X is equal to 1 हेरौँ, 1 यो 0 पाउनुको लागि x is equal to 1 हाल्छ, 1 आएन भने हामी माइनस 1 हाल्छ, 1 भनेको प्लस पनि हाल्नु सक्छ, माइनस 1, प्लस 1 राख्दा 0 पाएन भने माइनस 1 राख्छ, प्लस 2 राख्दाखेरि 0 आएन भने माइनस 2 राख्छ। यति राख्दाखेरि कुनै न कुनै एउटा भेटिहाल्छ।
So let's see this. 1 हाल्दैछु त 1 को क्युब माइनस 2 इन्टु x को बदलामा 1 को square minus x is 1 plus 2। 1 को 3 खेप मल्टिप्लाई 1 हुन्छ, 2 इन्टु 1 को 2 खेप मल्टिप्लाई 1 हुन्छ, माइनस 1 प्लस 2, 1 माइनस 2 1 जा 2 माइनस 1 प्लस 2, अब यो 1 माइनस 2। सो यता प्लस 1 हो, प्लस 1 ले माइनस 1 क्यान्सल, माइनस 2 ले प्लस 2 क्यान्सल, 0 पायो। 0 पाउँदाखेरि के हुन्छ, एउटा हामीले फ्याक्टर पायो, 0 हामी पाउनै पर्छ। एक्स is equal to 1 ले 0 पाएन भने हामी माइनस 1 लिन्थ्यौँ, त्यो पनि पाएन भने प्लस 2 लिन्थ्यौँ, यस्तै हामीले लिँदै गर्थ्यौँ। अब एक्स is equal to 1 राख्दाखेरि 0 पायो भने 1लाई यता ल्याउँदाखेरि हामी लेख्नुपर्छ प्लस 1 हो, यता आउँदा के हुन्छ लेफ्ट साइडमा माइनस 1, x minus 1 is a factor. एउटा हामीले आन्सर पायो, यसको एउटा फ्याक्टर पायो। अघिको आन्सरमा हेर्दा हुन्छ this was one answer. अब यसमा हामीले के गर्नुपर्छ, यसमा डिभाइड सिक्नु पर्यो। डिभाइड प्रिभियस एक्सर्साइज एक्जाम्पलमा छ, त्यो सिक्नु पर्यो। यो एक्स माइनस 1 यसमा डिभाइड गर्नु पर्यो, x cube minus 2x square minus x plus 2, यसले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि मेन कुरा के छ यहाँ, जस्तो हामी 10 में 3 ले डिभाइड गर्दाखेरि 3 3 जा 9, तर त्यस्तो नै एक्ज्याक्टली पाउनुपर्छ। If it is 12 हामी एक्ज्याक्टली के लेख्छ 3 4 जा 12, यहाँ घटाउँछ रिमाइन्डर 0, जस्ट लाइक सेम। यो एक्सले, यो एउटा एक्स हो या तिनवटा एक्स छ, राम्रो हेरौँ त। तिनवटा एक्स पाउनुको लागि एक्समा के को मल्टिप्लाई गर्छ, एक्स स्क्वायरको मल्टिप्लाई गर्छ। जस्तो 3 4 जा 12, त्यस्तै x into x square getting x cube, यो एक्स माइनस 1 हो इन्टु एक्स स्क्वायर। फर्स्टमा एक्स स्क्वायरमा एक्सको मल्टिप्लाई हामी एक्स क्युब पाउँछ, माइनस एक्स स्क्वायर भन्छ एक्स स्क्वायर। यहाँ यसले फर्स्टमा मात्रै गेस गर्छ, यो नम्बरले दुइटैमा मल्टिप्लाई गर्दाखेरि यो पायो x cube minus x square. रफमा गर्नु पर्यो। जस्तो हामी यहाँ घटाउँछ त्यस्तै यहाँ पनि घटाउँछ। यसको घटाउनुको लागि पहिले जसको साइन छैन प्लस हाल्यो, अब माथिको होइन मुनिको साइन हेर्नु पर्यो, प्लस छ भने माइनस बनायो, माइनस छ भने प्लस बनायो। यसलाई फर्स्टको काट्दै गयो लाइक that, 0 भयो। अब यहाँ माइनस 2 एक्स स्क्वायर हो, यो प्लस यहाँ केही छैन भने 1 बुझ्नु पर्यो। त 2 ठुलो छ, साइन माइनस आयो, माइनस 2बाट 1 घटाउँदा 1 हुन्छ, 1 एक्स स्क्वायर। यताका सार दियो माइनस एक्स प्लस 2। अब यहाँ यो एक्स हो, यो एक्स छ भने हामीले फेरि एक्स स्क्वायर पाउनु पर्यो। त एक्समा कति थाप्दा एक्स स्क्वायर पाउँछ, एक्स एक्स जा एक्स स्क्वायर, त यो साइन माइनस यहाँ राख्यो इन्टु एक्स। अब एक्स माइनस 1 रफमा लेखेर माइनस एक्सको इन्टु गर्नु पर्दैछ, यो साइन पनि लेख्नु पर्यो। त minus x into x minus x square minus into minus plus x one जा एक्स, यहाँ सार्नु पर्यो माइनस एक्स स्क्वायर, 1 नलेख्दा पनि हुन्छ, लेख्दा doesn't matter that, plus x. अब साइन बदलिन्छ, जस्तो यहाँ माइनस गरेको छ त घटाउनुको लागि साइन बदलिन्छ, माइनसलाई प्लस बनाउँछ, प्लसलाई माइनस, यस्तो पाराले डिभाइड हामीले गर्नु पर्यो। यो माइनस र यो प्लस क्यान्सल गर्यो। अब यहाँ माइनस केही छैन भने 1 बुझ्नु पर्यो, it is also 1। त minus 1 x minus 1 x, 1 1 जोडिन्छ, साइन माइनस बस्छ, minus 2 x minus 2 x, it becomes, it is 2। फेरि त्यस्तै we continue this division until we get 0, remainder 0 पाउँदा हामी मात्र स्टार्ट गर्नु पर्यो। यो माइनस आयो, यहाँ माइनस राख्यो। फेरि एक्स, एक्समा के को मल्टिप्लाई गर्दा 2x पाउँछ, त एक्स 2 जा 2x, x 2 जा 2x। त यहाँ एक्स माइनस 1 रफमा लेख्यो इन्टु यहाँ माइनस 2 लेख्यो, माइनस 2 एक्सको multiply minus 2 x minus into minus plus 2 1 जा 2, यहाँ सार्नु पर्यो माइनस 2x plus 2, माइनसलाई प्लस बनायो, प्लसलाई माइनस। अब कुनै चाहिँ डिफ्रेन्ट साइन भएको क्यान्सल हुन्छ, यो 2x को साइन माइनस हो, यसको प्लस हो, चेन्ज भएको हेर्नु पर्यो, यो हेर्नु परेन, 2 को साइन प्लस 2 को साइन माइनस काट्यो, remainder is getting 0। That means हामी के पायो, हाम्रो मेन क्वेसन थियो x cube minus 2x square minus x plus 2 equal to, एउटा फ्याक्टर त अलरेडी हामीले एक्स माइनस 1 पाइसकेको छ, यो अर्को फ्याक्टर हामीले पायो यो this factor x square minus x minus 2। So अब यसको मिडल टर्म फ्याक्टर यहाँ गरिदिनुपर्छ साइडमा, x square minus x minus 2। अब मिडल टर्म फ्याक्टर यहाँ कोफिसिएन्ट केही छैन भने 1 बुझ्नु पर्यो। 1 into minus 2, first into last, यो अगाडि गरिसकेको छ। 1 into minus 2 we get minus 2। अब 2 कुन कुन टेबलमा आउँछ? 1 र 2 को टेबलमा आउँछ। 1 2 जा 2, 1 र 2। अब यो 1 र 2 मिलाउँदा हामी बिचमा यो साइन केही छैन भने नम्बर माइनस 1 बुझ्नु पर्यो। त 1 2, 1 into 2 is equal to 2। अब बिचमा जोडेर कि घटाएर माइनस 1 आउनु पर्यो। त 2 मा 1 जोड्दा 3 हुन्छ, 2 बाट 1 घटाउँदा 1 हुन्छ। That means 2 बाट 1 घटाउँदा के हुनेछ? 1। त साइन यहाँ माइनस छ भने यहाँ माइनस हुन्छ, यो के हुन्छ? Plus. We need this minus 1। That means if it is minus 2x, यो भयो प्लस 1x, घटाउँदा के पाउँछ? Minus 1x। Middle term factorization already गरिसकेको छ हामी। त यो 1 लेख्नु परेन। एक्स स्क्वायर माइनस एउटा यसको फ्याक्टर के पाउँदैछ? यो यसको फ्याक्टर हामी के पायो? एउटा माइनस 2 पायो, एउटा के पायो? प्लस 1। अब हेर्दा हुन्छ माइनसमा प्लसको मल्टिप्लाई माइनस, इन्टु गर्दाखेरि यो पाउनुपर्छ, जोडेर घटाएर बिचको पाउनु पर्यो। So 2 factor is minus 2 x plus 1 x, लास्टको छ माइनस 2। सो अब हामीले यो दुईटाबाट कमन के पायो? एक्स दुईटा हो, एक्स एउटा छ, एक्स कमन लियो, दुईटा एक्सबाट एउटा निकाल्यो, अर्को रह्यो, एक्स कमन लियो, 2 रह्यो। यता एक्स माइनस 2 छ भने यता पनि एक्स माइनस 2 आउनु पर्यो, यो फिक्स छ। तब यो प्लस यहाँ छ, केही कमन छैन, एक्स पनि छैन दुईटैमा, 2 पनि छैन, 1 1 दुईटैमा हुन्छ। 1 एक्स जा एक्स, 1 2 जा 2। 1 कमन लियो, केही पाएन भने 1 कमन लिनु पर्यो। यो x minus 2 x minus 2 always will be the same. त एक्स माइनस 2 कमन लिँदा यता के रह्यो? एक्स, यो कमन लिँदा के रह्यो? Plus 1। That means already x minus 1 छ, यसको फ्याक्टर हामी के पायो? X minus 2 x plus 1। यो अगाडि पछाडि जस्तो पनि लेख्दा हुन्छ। सो it is answer. त प्रिभियस मेथड पनि हेर्दा हुन्छ, आन्सर सेम छ, दुईटै सिकिराख्नु पर्यो कि some questions can not do by previous method, so we can do by this cubic polynomials factorization. Now number fourth is अघिको जस्तै पहिले फर्स्ट मेथड युज गरौँ। फर्स्ट मेथड के गर्नु पर्यो? यो यसमा कमन केही न केही छ, वाई वाई छ। अब यहाँ एकदम बेसिक लेभलमा गरिदिउँ। वाई क्युब तिनवटा लेख्नु पर्यो, वाई दुईवटा लेख्नु पर्यो। यहाँ 2 इन्टु वाई माइनस 1, 1 को फ्याक्टरै छैन, 1 इन्टु 1 पनि लेख्दा हुन्छ नभएको। अब यो पेयरमा के के कमन छ? Here y, here y लेख्यो y, this y and this y, remaining के रह्यो? 2 र वाई रह्यो। यहाँ कमन लिइसकेपछि प्लस यो दुइटै आउट भएको छ, nothing is remains here, so we put 1, केही छैन भने 1 राख्नुपर्छ। यो 2 वाई प्लस 1 छ भने यता पनि आँखा चेम गरेर 2 वाई प्लस 1 लेखिदिउँ, सेम आउँछ। तर कसरी आउँछ चेक गर्नु पर्यो। यो माइनस साइन यहाँ राख्यो, 2 यहाँ छ, 2 यता छैन, वाई यता छ, वाई छैन, केही कमन छैन भने 1 लेख्नु पर्यो। 1 1 कमन लिँदाखेरि सेम चिज बस्छ, 2 y due to minus minus into minus becomes plus. यो 1 एउटा लियो, 1 यता रह्यो, या 1 1 जा 1, त 2 y plus 1 2 pi y plus 1 फेरि कमन भयो। Then next यो कमन निकाल्दाखेरि यो y into y y square, यो माइनस 1, त यहाँ 2 वाई प्लस 1, फेरि अघिको जस्तै यो 1लाई 1 को स्क्वायर लेख्नु सक्छ, 1 1 स्क्वायर 1 इन्टु 1 1। फेरि अघिको जस्तो formula x square minus y square छ भने एउटा ब्रेकेटमा प्लस लेख्यो, अर्कोमा के लेख्यो? माइनस, अघि गरेको। So it is the answer. अब सेकेन्ड मेथड जुन छ